सिङ्क्रोनाइज भन्छ इङ्ग्लिसमा। सिङ्क्रोनाइज भनेको चारैपट्टिबाट चेप्टाउँदै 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 ल्याएर चाहिँ ब्याङ्क एकाउन्ट, घरको सबै डिटेल्स, त्यहाँदेखि सबै बडीको हेल्थको डिटेल्सदेखि लिएर सबै कुरा सिङ्क्रोनाइज हुँदै हुँदै अब यो मोबाइल पनि मान्छेलाई बोक्नु घाँडो भइरहेको छ अहिले। अब गाडी कुदाउँदैछ अनि मोबाइलमा यसरी हेरेर बात मार्नु सक्दैन, कोही बेला हेऱ्यो भने पुलिसले पक्रिन्छ। अनि त्यसले गर्दा अब यो मोबाइललाई पनि घटाउँदै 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 लास्टमा चाहिँ चिप्समै पुग्छ। अनि चिप्समै पुगेपछि आइदर हातमा लगाउँछ अथवा निधारमा लगाएपछि चाहिँ त्यहाँबाट केही गर्नु पर्दैन, त्यहाँदेखि चाहिँ सिग्नल चाल पाइहाल्छ आएको। अब जता पनि उसले टिभी हेर्नु सक्छ, भित्रतिर जतासुकै पनि हेर्नु सक्छ, एकदमै सजिलो बनाइदिन्छ। त्यसले गर्दाखेरि अब त्यो नम्बर जसकोमा छैन त्यसले किन्नु पनि पाउँदैन, खानु पनि पाउँदैन। भनेपछि अब मानिलिउँ घरमा एउटा फ्यामिली मेम्बर छ, उसले चाहिँ भन्दैछ म यो नम्बर लाउँदिनँ, त्यस्तो खालको हार्ड टाइम आउँछ। अनि त्यति बेला नम्बर लगाएन भने त अब भोकले मर्छ। अनि त्यसले गर्दा कहाँ छ यस्तो खालको नम्बर लाउँदिनँ भन्ने मान्छे भन्दाखेरि छोराले बाउ देखाइदिन्छ, यो मेरो बाउ हो, लैजा, यो अड मान्छे, यसले गर्दा अप्ठ्यारो भयो लाइफ जिउनु। त्यो त हामीलाई क्रिस्चियनहरू चाहिँ यो संसारमा चाहिँ अड जग्गा हो, क्रिस्चियनहरूको निम्ति यो चाहिँ कम्फर्टेबल जग्गा होइन भनेर हिब्रूको किताबले बताउँछ। आउनु कसरी चाहिँ मान्छेलाई अविश्वास आउँछ भन्दा यूहन्नाको किताब 20 अध्यायमा आउनुहोस्। अब यो सन्दर्भमा आइहाल्यो, अब फेरि यसले टाढा तानेर लान्छ, लानु हुँदैन। यूहन्नाको किताब 20 अध्यायको म खालि कुरा मात्रै बताउँछु, 24 पद मात्रै पढौँ। तर दिदिमस भनिने थोमा चाहिँ जो 12 जनामा एकजना थिए, येशू आउनुहुँदा उनीहरूसँग थिएनन्। यो चाहिँ कहिले भयो भन्दा प्रभु येशू मसीह बौरी उठिसकेपछि, मलाई हेर्नुहोस् यता सबजनाले, प्रभु after the resurrection of the Lord Jesus Christ, प्रभु येशू मसीह बौरी उठिसकेपछि they used to gather frequently, घरिघरि चाहिँ एकदम जुटेको जुटेकै गर्दै थियो। They were in fire, they were on fire, जुटेको जुटेकै जुटेको जुटेकै थियो। अनि अब एक दिन चाहिँ यो जुन चाहिँ दोदोमस भनिने दिदिमस भन्ने थोमाले सोच्यो, आ के जानु भनेर ऊ चाहिँ गएन। कहाँ गएन? फेलोसिप भन्नुहोस् त, फेलोसिपमा गएन। त्यही दिन चाहिँ फेरि प्रभु आउनुभयो, रेजुरेक्टेड प्रभु। अब दैलो बन्द थियो, प्रभु त आत्मा हुनुहुन्छ, सट्टै भित्र आउनुभयो। अनि प्रभु चेलाहरूसँग बात मार्नुभयो, हात देखाउनु भयो, सबै कुरा देखाउनु भयो, खानुभयो पिउनु भयो। नेक्स्ट डे भोलिपल्ट फेरि त्यो दिदिमस भन्ने थोमा चेलाहरूसँग भेट भयो। अन्त हिजो त प्रभु आउनुभयो त, तिमीले मिस गरे नि, हिजो प्रभु आउनुभयो भनेर भन्यो। भन्दाखेरि त्यो मान्छेले भन्यो, अह म त विश्वास गर्दिनँ भन्यो। ओके हेर्नुहोस्, यहाँनिर आउनुहोस् हो, यहाँनिर लु 25 पद म पढ्दैछु। यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देखेका छौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातमा काँटीहरूका डोब देख्दिनँ अनि आफ्नो औँला त्यो काँटीहरूका डोबमा हाल्दिनँ र आफ्नो हात उहाँको कोखामा हाल्दिनँ, तबसम्म म विश्वास गर्दिनँ। अब आज पनि हेर्नुहोस् त, आज यो फेलोसिपमा कोही आएन, कोही घरमा सुतेको हुनसक्छ। प्रभुलाई देख्नु भनेको यो आँखाले देख्दैन, प्रभु वचनद्वारा बोल्नुहुन्छ। यहाँ आज कतिजना आयो, ब्लेसेड भयो, उनीहरूले बुझ्यो हो यस्तो कुरा रहेछ, घरमा गएर रुन्छ, प्रार्थना गर्छ, नयाँ कमिटमेन्ट हुन्छ, नयाँ प्रतिबद्धता हुन्छ, एक स्टेप प्रभुलाई देखेको जस्तो ऊ माथि गइहाल्छ। त्यस्तो हो। तर एक दिन आएन, केयरलेस गर्यो, सुत्यो, त्यसले देख्दैन, भोलि त्यो वचन फेरि फर्केर आउँदैन, कहिल्यै आउँदैन। सारा पृथ्वीको युनिभर्सको यो विश्वमा अहिले उहाँले सृष्टि गरेकोदेखि अब लास्ट, जब उहाँले संसारको लास्ट मान्छे जन्मिन्छ, जहिलेदेखि उहाँले स्टप भन्नुहुन्छ, स्टप भनेपछि कोही जन्मिँदैन पनि, त्यहाँदेखि कोही मर्दैन पनि, त्यो लास्ट त्यहाँदेखि उहाँ आउनुहुन्छ। अनि उहाँले अहिलेसम्म सारा
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
सबैलाई जय मसीह। र पल्टाउनुहोस्, हामीले सधैँ पढिरहेको पाठ मत्तीको किताब 25 अध्यायमा पल्टाउनुहोस्। 25 अध्यायमा आज 8, 9, 10, 11, 12, 13, 8देखि म पढिदिँदैछु, तपाईँहरूले चाहिँ ध्यान दिएर सुन्नुहोस्। अनि मूर्खहरूले बुद्धिमतीहरूलाई भने, हामीलाई तिमीहरूका तेलबाट केही दियो न, किनकि हाम्रा बत्तीहरू निम्दैछन्। तर बुद्धिमतीहरूले यसो भन्दै जवाब दिए, अँ, नत्र हामीहरू र तिमीहरूका लागि यथेष्ट हुँदैन।
तर बरु बेच्नेहरू कहाँ जाओ र आफ्ना निम्ति किन। अनि तिनीहरू किन्न गएका बेलामा दुलहा आइपुगे, तर तयार रहेकाहरू उनीसित भित्र विवाहको भोजमा पसे अनि ढोका थुनियो। त्यसपछि अरू कन्याहरू पनि यसो भन्दै आइपुगे, हे प्रभु, हे प्रभु, हाम्रा निम्ति खोलिदिनुहोस्। तर उनले जवाब दिए भने, म तिमीहरूलाई साँचो भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहो, किनभने तिमीहरूलाई न त मानिसको पुत्रको आउने दिन न त घडी नै थाहा छ। जीवित पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले बेथेलमा भएका लोकहरूसँग सङ्गति गर्नका लागि यी दिनहरूमा यस प्रकारले हामीलाई मत्तीको किताब 25 अध्यायको खण्डबाट पढ्दै केही कुरा प्रभुजी सन्दर्भहरूमा हेर्दै आउन सहायता गर्नुभयो, धन्यवाद छ। यस घडी पनि हामी तपाईँपट्टि हेर्छौँ। हे पवित्र आत्मा, तपाईँले मेरो जीवनमा अनि सुन्ने सुनाउने सबैको मध्येमा तपाईँको आत्माको मुभमेन्ट, तपाईँको बहाव दिनुहोस्। भजनको किताब 12 अध्यायको 6 अनि एफिसी 3:20 पुरा गरिदिनुहोस्, पुरा गर्नुभएको छ। पावर अफ डार्कनेस, अन्धकारको शक्तिलाई 2025 वर्ष अगाडि हराउनु भयो। हाम्रा निम्ति तपाईँले सोचेको भन्दा बढी आशिष दिनुहुन्छ। तपाईँका छोराछोरीलाई आशिषले मालामाल गर्नुहोस् अनि सबैको कानलाई खोलिदिनुहोस्, महिमा लिनुहोस्। मुक्तिदाता प्रभु यीशु मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्। यहाँनिर हामीले हेर्दै आएको खण्डमा 10जना कन्याहरूको बारेमा हामीले सुनिसकेका छौँ। 10जना कन्या भनेको 10जना पापको क्षमा भएको, तर over the period of time समय बित्दै जाँदा 5जना बहुत केयरलेस हुँदै गयो। अनि केयरलेस हुँदै गएपछि अझ उनीहरू लापरवाही हुँदै गयो। अनि 5जनाले चाहिँ क्रिस्चियन जीवनलाई सिरियसली लियो, गम्भीरताको साथमा लियो। 5जनाले चाहिँ हल्का फुल्का प्रकारले लियो। अनि त्यसो हुँदा 5जना चाहिँ छोडियो। अनि लास्ट आवरमा प्रभुले म चिन्दिनँ भनिदिनु भयो। यो कुरा हामीले स्पष्टसँग धेरै धेरै विभिन्न पाठाहरूबाट बुझ्दैछौँ। अब प्रभु यीशु मसीह आउनुहुन्छ किन? दुईटा कारणले गर्दा आउनुहुन्छ। एउटा चाहिँ हो, फेरि पढिदिनुहोस् भजनको किताब 96 अध्यायको 13 पद, 96 अध्यायको 13 पद पढिदिनुहोस्, साम 96:13।
किनकि उहाँ आउनुहुन्छ, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ।
किनकि उहाँ आउनुहुन्छ, पृथ्वीको न्याय गर्न आउनुहुन्छ,
उहाँले संसारको न्याय धार्मिकतामा र जाति जातिका मानिसहरूको न्याय
संसारको न्याय धार्मिकतामा, जाति जातिका मानिसहरूको न्याय।
आफ्नो सत्यतामा गर्नुहुन्छ।
अब पढिसक्नुभयो, यता हेर्नुहोस् है, हेर्नुभयो भने चाहिँ बुझ्नुहुन्छ। परमेश्वरले किन न्याय गर्नुहुन्छ भन्दा परमेश्वर चाहिँ जज पनि हुनुहुन्छ। परमेश्वरको चारवटा टाइटल छ। टाइटल भनेको उपमा। अब उहाँ के के हुनुहुन्छ यशाया किताबमा आउनुहोस् त, छिटो छिटो पढिहालौँ। यशाया किताब 33 अध्यायमा आउनुहोस्। परमेश्वरको चारवटा टाइटल छ, उपमा छ, अथवा उहाँको टाइटल अनुसारको उहाँले काम पनि गर्नुहुन्छ। 33:22 पद म पढ्दैछु। किनभने परमप्रभु हाम्रा न्यायकर्ता हुनुहुन्छ, एउटा टाइटल भयो। परमप्रभु हाम्रा व्यवस्थापक हुनुहुन्छ, दुईटा भयो। परमप्रभु हाम्रा राजा हुनुहुन्छ, उहाँले नै हामीलाई बचाउनुहुन्छ। हेर्नुहोस्, मेरो पछाडि भन्नुहोस्, न्यायकर्ता, व्यवस्थापक, राजा, सेभियर, उद्धारकर्ता। बचाउनेलाई चाहिँ सेभियर भन्छ। अब उहाँ न्यायकर्ता हुनुहुन्छ, व्यवस्थापक हुनुहुन्छ, राजा हुनुहुन्छ। अब राजा पनि कस्तो खालको राजा भन्दा पहिला तिमोथी 6 अध्यायको 15 पद कसरी ठ्याक्क पढ्नुहोस्। पहिला तिमोथी 6 अध्यायको 15 पद स्पष्ट गरी पढ्नुपर्छ। अनि म पढ्दिनँ, पढ्नुहोस्।
किनकि जतिजना तर्केर
किनकि होइन, पहिला तिमोथी 6 अध्यायको म यहाँनिर पढ्दैछु 15 पद, जसलाई उहाँले आफ्नै समयहरूमा प्रकट गर्नुहुनेछ, जो परम धन्य, अद्वितीय भनेको सेकेन्ड टु नन भनेको कोही पनि त्यस्तो छैन भनेको, अधिराज, राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। यति बुझ्नुभयो। अब उहाँले आकाश पृथ्वी सृष्टि गर्नुभयो, उहाँ राजा हुनुहुन्छ, उहाँ न्यायकर्ता हुनुहुन्छ, उहाँले पृथ्वी तलमा जज पनि गर्नुहुन्छ। उत्पत्तिको किताब 18 अध्यायको 25 पद पढ्नुहोस्।
चाहिँ सारा पृथ्वीको जज भन्छ, सारा युनिभर्सको जज। उत्पत्ति 18:25 पद कसैले प्रष्ट पढ्नुहोस्,
यस प्रकारले
जोडले पढ्नुहोस् ल। यस प्रकारले
दुष्टको साथमा धर्मीजनलाई मार्ने काम तपाईँबाट कदापि नहोस्, अनि धर्मी पनि दुष्ट जस्तै हुनुपर्ने कुरा तपाईँबाट कदापि नहोस्।
दुष्टको साथमा मार्ने काम कदापि नहोस्, धर्मी पनि हुनुपर्ने तपाईँबाट नहोस्।
के सारा पृथ्वीका
सुन्नुहोस् है, अब के सारा पृथ्वीका न्यायकर्ता, बस बुझ्नुहुन्छ, सारा पृथ्वीको युनिभर्सको यो विश्वमा अहिले उहाँले सृष्टि गरेकोदेखि अब लास्ट जब उहाँले संसारको लास्ट मान्छे जन्मिन्छ, जहिलेदेखि उहाँले स्टप भन्नुहुन्छ, स्टप भनेपछि कोही जन्मिँदैन पनि, त्यहाँदेखि कोही मर्दैन पनि, त्यो लास्ट त्यहाँदेखि उहाँ आउनुहुन्छ।
न्यायकर्ताले।
अनि उहाँले अहिलेसम्म सारा संसारको मान्छे जाति, सबै मान्छे जातिले गरेको कामको न्याय गर्नुहुन्छ। अनि न्याय गर्दा हामी जस्तो हतार गर्ने होइन, उहाँले न्याय गर्दाखेरि पर्खिनुहुन्छ। अब जस्तो अमेरिका भयो, अमेरिकालाई अब बिली ग्रामले पनि भन्यो यो कन्ट्री त एकदमै मोरली नैतिक प्रकारले भ्रष्ट भयो, यति भयङ्कर अश्लील कुराहरू यो देशबाट निस्किन्छ, अरू देशलाई इन्फिल्ट्रेट गर्यो एकदमै ज्यादा, अनि सबै कन्ट्रीहरू बिग्रियो। पहिला बाउबाजेको टाइममा अब तपाईँहरूलाई थाहा छ, होटल होटलमा बाइबल पाउने, स्कुलमा प्रेयर नगरिकन स्टार्ट नहुने, बाउबाजेले प्रभुको डर मानेर सबै ती राम्रो विकासहरू गरेको। अब ब्रिटिसहरूले यो अङ्ग्रेजहरूले यसो गरेको एडभान्स भएको, अनि उनीहरूले अब विकास पनि गरेको, गरिबलाई सहायता पनि गर्ने, प्रभुको निम्ति दिने पनि, चर्च पनि निर्माण गर्ने, संसारमा बाइबल पनि छाप्ने, बाइबलको निम्ति मरिमेट्ने खालको उनीहरू मान्छेहरू हो। जस्तो विलियम टिन्डेलहरू भयो, वेक्लिफहरू भयो, उनीहरू यस्तो खालको संसारमा बाइबल भन्ने कुरालाई संसारमा ल्याएर सबैको हातमा दिने मान्छेहरू उनीहरू हो। त्यसो गर्दा परमेश्वरले फिजिकल्ली अथवा शारीरिक प्रकारले पनि ब्लेस गर्नुभयो। तर अब अहिलेको पुस्ता जुन चाहिँ अहिलेको प्रेजेन्ट जेनेरेसन छ एकदमै अब बिर्स्यो। अब के भयो, कम्प्लेसेन्सी भन्छ, यत्तिकै मजा हामी पहिल्यैदेखि यस्तो थियो भन्ने खालको होइन। इङ्ल्यान्डमा गएर पनि हेर्नुभयो भने यति साह्रो इङ्ल्यान्डको मान्छेले दुःख गरेको रहेछ पहिला। अब रेल आविष्कार गर्नु, गाडी आविष्कार गर्नु, कम्प्युटर आविष्कार गर्नुमा उनीहरूको हात छ, अनि सारा संसारलाई अहिले सुविधा दिनु सक्यो उनीहरूले। तर अहिलेको नयाँ पिँढीले चाहिँ एज if यतिकै थियो, एभ्रिथिङ is like that भनेर त्यो प्रकारको टेकन फर ग्रान्टेड एकदमै सजिलो प्रकारले लिँदा चाहिँ अब पहिलाको हराउँदै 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 गयो। अनि परमेश्वरले चाहिँ न्याय गर्दाखेरि अब यसरी पाप भयो, चारैपट्टि इमोरालिटी छ, कसैले बाइबललाई रेस्पेक्ट गर्दैन। युकेमा गएर हेऱ्यो भनेदेखि एउटा च्याप्टर थर्ड भन्ने त्यो स्टोरको नामै च्याप्टर थर्ड अरे, त्यसमा चाहिँ मान्छेले घर घरबाट बाइबल लगेर डम्पिङ गरेको। अब चाहिँदैन, यो बाजेले पढ्यो हामीलाई किन चाहिन्छ, चाहिँदैन हो, खोलामा चाहिँ फ्याँक नफ्याँक, तर त्यहाँ लगेर डम्प गरिदियो भन्ने खालको सबैजनाले त्यहाँ बाइबल ल्याएर डम्प गर्दो रहेछ। अनि त्यस्तो खालको एकदमै डिग्रेड पतित हुँदै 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 गएको अवस्था। त्यसो हेर्दाखेरि आजको भोलि न्याय किन गरि नहालेको भन्ने पनि तपाईँहरूलाई पनि लाग्दो होला। तर बाइबलले भन्छ परमेश्वरको एउटा नाप्ने मेजरिङ यार्ड भनौँ अथवा एउटा गज छ, गज। अब मानिलिनुहोस् एउटा बोतल छ अरे, यति अल्गो बोतल, त्यो बोतलमा चाहिँ पाप भरिँदै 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 आउँदा अब हामीलाई त यति यति हुँदाखेरि एकदम हामीहरूको त प्यासेन्स के भन्छ रन्स आउट, हामीहरूको धीरज थाम्दै थाम्दैन। अब जस्तो मानिलिनुहोस् एउटा पुलिस स्टेसनमा जाँदाखेरि बिहानदेखि 12 बजीसम्म ड्युटी गर्ने जुन चाहिँ इन्सपेक्टर हुन्छ बसेको हुन्छ, त्यहाँ गएर घरि क्राइमको रिपोर्ट आउँछ, घरि मान्छे चुप्पी हानेको रिपोर्ट आउँछ, घरि रेपको केस आउँछ, घरि गाडी फुटाएको केस आउँछ। अनि त्यहाँनिर त्यो बदमास गर्नेहरू यस्तो मुख छाड्दै डरलाग्दो आउँछ, बाँधेर ल्याउँछ। त्यहीँको त्यहीँ प्रेसराइज भएर, एकदमै ज्यादा प्रेसराइज भएर पुलिसको अनुहार पनि रातो हुन्छ, कन्स्टेबलहरूले पनि एक दुईजनालाई त घुस्सी लगाएर हाल्नुपर्छ भित्र, अनि एकदमै प्रेसराइज भइसकेको हुन्छ। अनि त्यहाँ अब पुलिसको त्यस्तो हुन्छ डेली डिलिङ्स गर्ने, हामी गयो भने त हामीलाई एकछिन अशान्ति हुन्छ थाना भन्ने कुरामा। तर एउटा पर्टिकुलर सानो लोक्यालिटीको अपराधले गर्दा पुलिस चौकीको पुलिस अफिसरलाई एकदम टेन्सन भएर सुत्नु सक्दैन, कन्स्टेबलहरू, त्यो अरू साधारणहरू ड्युटीले गर्दा यति साह्रो थाकेको हुन्छ, यति भयङ्कर कि गोली हानेर मारिदिउँ जस्तो त्यो त्यस्तो डरलाग्दो डाकु हुन्छ त्यहाँनिर, चोरहरू बदमासहरू ल्याएको हुन्छ। अब त्यो त एउटा सानो संसारको एउटा कुनामा, सिक्किमको एउटा कुनामा लोकल यति जग्गामा त्यस्तो प्रेसराइज गरिदिन्छ भने अब ठुलो एरिया हुँदै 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 संसारभरिको अधर्म अपराध चाहिँ सबै उहाँको फेसमा पुग्छ, उहाँको मन्दिरमा उहाँले हेर्नुहुन्छ। तर पृथ्वी तलमा एकदम उम्लेको उम्लेकै उम्लेको उम्लेकै छ पाप यति भयङ्कर, कुनै पनि पाप गर्ने बित्तिकै पृथ्वी तलमा गर्ने बित्तिकै पृथ्वी तलले रिपोर्ट गरिहाल्छ, माथि माटोले पनि रिपोर्ट गर्छ। यहाँ जेनेसिसको किताबमा आउनुहोस् 4 अध्यायमा। अब पृथ्वी, माटो, आकाश, जुन, घाम, ताराहरू इनएनिमेट अब्जेक्ट भन्छ, भन्नु त बोलेको देखिँदैन, तर उनीहरूले पनि रिपोर्ट गर्छ भन्छ परमेश्वरले सृष्टि गरेको। जेनेसिसको किताब 4 अध्यायमा आउनुहोस्। यहाँनिर फर्स्ट मर्डर अथवा पहिलो हत्या हुने बित्तिकै पृथ्वीले परमेश्वरलाई रिपोर्ट दियो। 4 अध्यायको यहाँनिर कसैले पढिदिनुहोस्, 10 पद पढ्नुहोस्, म पढ्दैछु। तब उहाँले भन्नुभयो, तिमीले यो के गरेको? भूमिबाट तिम्रो, भूमि भनेको जमिन, भूमिबाट तिम्रो भाइको रगतको आवाजले मलाई पुकारिरहेको छ। हेर्नुहोस्, यस कारण एउटा मान्छे मर्डर हुँदाखेरि पनि त्यो सुन्नुहोस् सबजना, मलाई हेर्नुहोस्, त्यसको रिपोर्ट माथि जान्छ। मुख छाडेको, गाली गरेको, बकेको, आमा बाउलाई लात्ताले हिर्काएको, मुख लागेकोदेखि लिएर गएर हरेक पापको चाहिँ सबै यसको माथि जान्छ। माथि जाँदा परमेश्वरको अगाडि रिपोर्ट पुग्छ। अनि त्यो रिपोर्ट मात्रै पुग्नु होइन, अब उहाँले जस्तो अमेरिकाको पाप कति भएपछि चाहिँ अमेरिकालाई जज गर्ने, सदोम र गमोराको पाप कति भएपछि चाहिँ जज गर्ने भनेर उहाँकोमा एउटा नाप्ने। अब बुझ्नुहोस्, एउटा बोतल छ अरे, ठुलो बोतल, अनि अब त्यो पाप चाहिँ उम्लिँदै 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 माथि फिलअप हुँदै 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 फिल हुँदै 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 आएर माथि ब्रिम भन्नुहोस् त सबजनाले, ब्रिम। ब्रिम भनेको चाहिँ आज त्यो भाँडाको माथिको वरिपरिको त्यो हुन्छ नि घेरा, घेरा हो, त्यो घेरामा आएर पोखिन थालेपछि मात्रै परमेश्वरले न्याय गर्नुहुन्छ। त्यस्तो यहाँ लेखेको छ बाइबलमा, अलिकति दुई जग्गा लेखेको पाउनुहुन्छ। यहाँनिर मसँग उत्पत्तिको किताबमा आउनुहोस्। त्यसले गर्दा परमेश्वरको धीरज धरेर परमेश्वरले चुप लाग्नुभयो भन्दैमा आज केही हुँदैन सो मलाई त विश्वास लाग्दैन भन्ने खालको कुरा पनि आउँदैन। ढिलो छिटो मात्रै हो, हुन्छै हुन्छ, न्याय गर्नु नै हुन्छ हो। त उत्पत्तिको किताब मसँग आउनुहोस्, यहाँनिर म बताउँदैछु। 15 अध्यायतिर आउनुहोस्। 15 अध्यायको 16 पद, त्यो अधर्म भन्छ, अधर्म चाहिँ पुरा हुनुपर्छ, त्यसको नापसम्म आइसकेपछि मात्रै परमेश्वरले जजमेन्ट गर्नुहुन्छ। त्यति बेलासम्म चाहिँ पर्खेरै बस्नुहुन्छ। ल, उत्पत्ति 15 अध्यायको 16 पद पढ्नुहोस्।
तर चौथो पुस्तामा उनीहरू यहाँ फर्केर आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पुरा भएको छैन।
चौथो पुस्तामा आउनेछन्। हो, हेर्नुहोस्, त्यो प्रभुले भन्नुभयो तिम्रो सन्तान अब्राम, तिम्रो सन्तान यसरी मिश्र देशबाट फर्केर आउने टाइम चाहिँ छ अझै पनि। मिश्र देशमा सुन्नुहोस् है मेरो कुरा, मिश्र देशमा तिम्रो सन्तान चाहिँ 430 वर्ष बादमा मात्रै they will be redeemed from the country of Egypt, त्यहाँबाट निस्किन्छ। किनभने until that time the iniquity, त्यो समयसम्म iniquity will not be coming up to the brim, माथिसम्म आइसकेको हुँदैन त्यस्तो साह्रो। अनि 430 वर्ष लाग्यो त्यो मिश्रको पाप बढ्दै बढ्दै उम्लिँदै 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 आएर परमेश्वरको टक्कै माथि आयो, त्यहाँबाट मात्रै परमेश्वरले जज गरेर इजरायललाई निकालेको। अब त्यही कुरा पहिला थेसलोनिकीको किताब 2 अध्यायको 16 पदमा पनि पाउँछ। यसरी बाइबलमा कम्ती कम्ती कुरा लेखेको हुन्छ, तर लुकाएर लेखेको हुन्छ, खोजेर निकाल्नुपर्छ। पढ्नुहोस् पहिला थेसलोनिकी किताब 2 अध्यायको 16 पद।
अनि सधैँ आफ्ना पापहरूको नापो भर्नलाई।
हो, देख्नुभयो। अब अहिले तपाईँले प्रचार गरेर लगेर गयो, यता हेर्नुहोस् मलाई सबजनाले, तपाईँ हामीले प्रचार गरेर लगेर गयो, सुसमाचार लगेर गयो, चाहिँदैन भन्छ, फ्याँकिदिन्छ, हो, डल्लो पारेर फ्याँकिदिन्छ। तपाईँ चाहिँ भुँडी दुख्दै दुख्दै प्रचार गरेको हुन्छ, तपाईँको घरमा चाहिँ नानी बिमार हुन्छ, तपाईँकै घरमा समस्या हुन्छ। त्यो मान्छेले त डल्लो पारेर फ्याँकी पनि दिन्छ, हाँसी पनि दिन्छ, थुकी पनि दिन्छ, त्यो मान्छेको भुँडी पनि दुखेको हुँदैन, त्यो मान्छे यति साह्रो हेल्दी हुन्छ। अनि तपाईँलाई लाग्छ ओहो के हो यस्तो, के म ठिकै गर्दैछु कि हो जस्तो कोही बेला लाग्छ। अनि यस कारणले गर्दा बाइबलले भन्छ त्यो गस्पेललाई एक्सेप्ट नगरेको, सुसमाचारलाई ग्रहण नगरेको, क्रिस्चियनलाई सताएको चाहिँ केही पनि होइन। त्यो चाहिँ only the sign and symptoms of Their iniquity being coming to the brim level. त्यसले त इङ्ग्लिसमा अलिकति कसैले पढिदिनुहोस् न, कस्तो डिस्क्रिप्सन रहेछ। पहिला थेसलोनिकी किताब 2 अध्यायको 16 पद, त्यो एक्सप्रेसन, त्यो खण्ड नापो भर्ने भन्ने।
Forbidding us to speak to the Gentiles,
Forbidding us to speak unto the Gentiles, they might be saved.
that they might be saved, to fill up their sins alway.
देख्नुभयो, to fill up their sins. यता हेर्नु सबजनाले, त्यो पापको त्यो जुन चाहिँ नापो हुन्छ नि, त्यो नापो भरेपछि हुन्थ्यो। त्यो त तपाईँ र म अत्तालिनु पनि पर्दैन। यति डरलाग्दो, यति डरलाग्दो समय आउँछ, त्यति बेलासम्म पनि परमेश्वरले जजमेन्ट गरिहाल्नु हुँदैन। कतिसम्म आउँछ भने अरू त छोडिदिनुहोस्, सारा संसारको बाहिर त छोडिदिनुहोस्, क्रिस्चियनहरूको बिचमा, सबजना भन्छ कसको बिचमा? क्रिस्चियनहरूको बिचमा यस्तो एउटा टाइम आउँदैछ। यहाँ मसँग लुकाको किताबमा आउनुहोस् हो, क्रिस्चियनहरूको पनि यस्तो एउटा टाइम आउँदैछ। अनि त्यो टाइममा चाहिँ के हुन्छ भन्दाखेरि मर्कस 13:12-13 पद पढ्नुहोस्। Marcus, book of Mark, Gospel of Mark chapter 13, 12 and 13 पढ्नुहोस्। मर्कसको किताब 13 अध्यायको 12 र 13 पद।
अब भाइले
अब सुन्नुहोस्, क्रिस्चियनहरूको बिचमा यस्तो समय आउँछ, भाइले भाइलाई, बाबुले छोरालाई मृत्युका निम्ति सुम्पिदिनेछन्, अनि छोराछोरीहरू बाबुआमाका, देख्नुभयो, एउटै फ्यामिलीभित्र अब 666 आउने बेला हुन्छ।
भाइलाई र बाबुले छोरालाई मृत्युका निम्ति सुम्पिदिनेछन्, अनि छोराछोरीहरू बाबुआमाका विरोधमा उठ्नेछन्।
सुन्नुहोस् मलाई हेर्नुहोस् सबजनाले, 666 आउने बेला हुन्छ। अब 666 आउने बेला अहिले नै हेर्नुहोस् न, फ्यामिली प्रेयरमा आइज भन्दा नआउनु नै, त्यसले 666 खोज्न खोजेको हो नि त। चाहिँदैन म आउँदिनँ भन्छ, बाइबल पढ्दैन, त्यसलाई एकदम ज्यादा शैतानले इन्फ्लुएन्स गरेको हार्ट हुन्छ। अनि त्यसले फ्यामिली प्रेयरमा नआउनु नि, बाउ चाहिँ अड भयो, बाउले चाहिँ फ्यामिली प्रेयरमा आइज, फ्यामिली प्रेयरमा आइज, प्रार्थना गरौँ भन्दैछ, आमाले त्यसो भन्दैछ, छोराछोरीले टेरफुचर लाउँदैन। कोही बुढाले फ्यामिली प्रेयर गर्न आइज भन्छ, बुढीले टेरपुचर लाउँदैन, बुढीले भन्छ, कोही बेला बुढा मोबाइल खेलिरहेको हुन्छ। त्यो एकदमै इन्फ्लुएन्स भएको थियो, बाहिरको संसार शैतानले इन्फ्लुएन्स गराएर चाहिँ ऊ पारिवारिक सेवाधरीमा आउन चाहँदैन। भनेपछि अब यस्तो खालको एक्सट्रिम एउटा, यस्तो खालको एउटा चरम सीमामा पुग्ने परिस्थिति आउँछ। त्यति बेला संसारमा अब यो 666 आउँछ। अनि 666 आउँदाखेरि प्रकाशको किताबमा आउनुहोस्, यहाँनिर 13 अध्यायमा, प्रकाशको किताब 13 अध्यायमा। अनि त्यति बेला त त्यो जुन चाहिँ मान्छे बाइबलमा, विश्वासमा, प्रार्थनामा छैन, अनि त्यो मान्छेले त मेरो बाउलाई लैजा, यस्तो नम्बर लगाउनु, के अरे यो बाउसँग चाहिँ म भोकै मर्नुभन्दा चाहिँ, यो बाइबल बोकेर भोकै मर्नुभन्दा बरु म संसारको सुख सुविधै रोज्छु, मलाई नम्बर लगाइदिए, मलाई फेसिलिटी चाहिन्छ, म यो विश्वास गर्नु सक्दिनँ यस्तो कुरा भनेर उसको निम्ति अनरिजनिङ हुन्छ। अनरिजनिङ भनेको के विश्वास गर्नु, खै केही देखिँदैन त भन्ने खालको त्यहाँसम्म पुग्छ। त कसरी विश्वासलाई बढाउनु, म एक दुईवटा कुरा पनि बताउँछु। त प्रकाशको किताबमा अहिले मैले 13 अध्यायमा भने, आउनुहोस् यहाँनिर 13 अध्यायमा आउँदाखेरि यहाँ लेखेको छ, एकैताल पढिदिनुहोस् यहाँनिर 16 र 17। अब त्यो चाहिँ सिस्टम हो, 15 पददेखि पढिदिनुहोस्, म पढ्दैछु। अनि त्यस पशुको मूर्तिले बोलोस्, साथै त्यस पशुको मूर्तिलाई पूजा नगर्नेहरू सबैलाई मारिने गराओस् भनेर त्यसलाई त्यस पशुको मूर्तिमा सास हाल्ने अधिकार दियो। पशु भनेको चाहिँ एक्ज्याक्टली गोरु जस्तै गाई जस्तो हुँदैन, त्यो एउटा सिस्टम हुन्छ। त्यसले साना र ठुला, धनी र गरिब, 16 पद सबजना हेर्नुहोस् आफ्नो बाइबलमा, त्यसले साना र ठुला, धनी र गरिब, स्वतन्त्र र कमारा सबैलाई तिनीहरूको दाहिने हातमा अथवा तिनीहरूका निधारहरूमा एउटा निशान लिन लगाउँछ। अनि जससँग त्यो निशान वा त्यस पशुको नाम वा त्यसको नामको सङ्ख्या छ, त्यसले बाहेक अरू कसैले पनि किन्न वा बेच्न नपाउने गराउन। अब त्यो नम्बर छैन भने, त्यो बारकोड छैन भने, त्यो चिप्स छैन भने तपाईँले खानु पनि सक्दैन, पिउनु पनि सक्दैन। त्यति साह्रो सिङ्क्रोनाइज भन्छ इङ्ग्लिसमा। सिङ्क्रोनाइज भनेको चारैपट्टिबाट चेप्टाउँदै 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 ल्याएर चाहिँ ब्याङ्क एकाउन्ट, घरको सबै डिटेल्स, त्यहाँदेखि सबै बडीको हेल्थको डिटेल्सदेखि लिएर सबै कुरा सिङ्क्रोनाइज हुँदै हुँदै अब यो मोबाइल पनि मान्छेलाई बोक्नु घाँडो भइरहेको छ अहिले। अब गाडी कुदाउँदैछ अनि मोबाइलमा यसरी हेरेर बात मार्न सक्दैन, कोही बेला हेऱ्यो भने पुलिसले पक्रिन्छ। अनि त्यसले गर्दा अब यो मोबाइललाई पनि घटाउँदै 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 लास्टमा चाहिँ चिप्समै पुग्छ। अनि चिप्समै पुगेपछि आइदर हातमा लगाउँछ अथवा निधारमा लगाएपछि चाहिँ त्यहाँबाट केही गर्नु पर्दैन, त्यहाँदेखि चाहिँ सिग्नल चाल पाइहाल्छ आएको। अब जता पनि उसले टिभी हेर्नु सक्छ, भित्रतिर जतासुकै पनि हेर्नु सक्छ, एकदमै सजिलो बनाइदिन्छ। त्यसले गर्दाखेरि अब त्यो नम्बर जसकोमा छैन त्यसले किन्नु पनि पाउँदैन, खानु पनि पाउँदैन। भनेपछि अब मानिलिउँ घरमा एउटा फ्यामिली मेम्बर छ, उसले चाहिँ भन्दैछ म यो नम्बर लाउँदिनँ, त्यस्तो खालको हार्ड टाइम आउँछ। अनि त्यति बेला नम्बर लगाएन भने त अब भोकले मर्छ। अनि त्यसले गर्दा कहाँ छ यस्तो खालको नम्बर लाउँदिनँ भन्ने मान्छे भन्दाखेरि छोराले बाउ देखाइदिन्छ, यो मेरो बाउ हो, लैजा, यो अड मान्छे, यसले गर्दा अप्ठ्यारो भयो लाइफ जिउनु। त्यो त हामीलाई क्रिस्चियनहरू चाहिँ यो संसारमा चाहिँ अड जग्गा हो, क्रिस्चियनहरूको निम्ति यो चाहिँ कम्फर्टेबल जग्गा होइन भनेर हिब्रूको किताबले बताउँछ। आउनुहोस्, त्यसले गर्दा अहिलेदेखि नै प्र्याक्टिस गर्नुपर्छ, अहिलेदेखि अभ्यास गर्नुपर्छ ताकि त्यो देशमा जानको लागि। अनि त्यसको निम्ति नै सायद परमेश्वरले यो बाइबल स्टडी तपाईँहरूलाई दिएको हो। धेरै प्रार्थनाको उत्तरमा परमेश्वर म त केही पनि होइन, हेर्नुहोस् मलाई तपाईँहरूले एउटा हवाईजहाजको टिकट काटिदिनु भयो ओहोरदोहोर होइन, म यहाँ आउँछु जान्छु, तर तपाईँलाई बचाउने प्रभु चाहिँ अति नै माया गर्ने हुनुहुन्छ, अति नै ज्ञानी हुनुहुन्छ, अति नै बुझकी हुनुहुन्छ। उहाँले तपाईँको फ्युचरलाई देखेर सब कुरा सोचेर उहाँले बाइबलबाट केही कुरा तपाईँलाई बताउनुहुन्छ। म त एउटा टिचर जस्तो मात्रै हो, आज एक दुई दिन पढाउँछु जान्छु, तर उहाँ चाहिँ तपाईँको बाउ हो। उहाँले तपाईँलाई चाहिँ मृत्युसम्म छोड्दिनँ भनेको छ, तर उहाँको शर्त पनि छ, त्यो शर्तलाई तपाईँले पुरा गर्नुपर्छ। हिब्रूको किताब 11 अध्यायको 38 पद 38 पाउँछ कि संसार तिनीहरूको निम्ति योग्य थिएन भनेर पढ्नुहोस्।
संसार तिनीहरूको योग्य थिएन।
थिएन,
तिनीहरू।
म पढ्दछु, मरुभूमि, पहाड अनि पृथ्वीका गुफा र ओडारहरू उँधो घुमी हिँडे। पहिलाको फर्स्ट शताब्दीको क्रिस्चियनहरू चाहिँ त्यसरी उनीहरूलाई यति साह्रो ज्यादा सिभियर टर्चर गर्यो, यति साह्रो डरलाग्दो मार्यो, उनीहरू घरमै बस्नु पाएन। भनेपछि संसार चाहिँ उनीहरूको निम्ति योग्य थिएन भन्छ। अब अहिले चाहिँ फेरि घरमै बस्नु दिन्छ, तर कम्फोर्ट, सबजना भन्नुहोस् सुविस्ता भन्नुहोस् त, सुविस्ता हरेक प्रकारको। अब यो मोबाइलमा हेर्नुहोस् सुविस्ता, घरको सुविस्ता हेर्नुहोस्, अहिले घरमै यसो अर्डर गर्ने बित्तिकै घरमै खानेकुरा आउँछ, पकाउनु पर्दैन, सबै प्रकारको सुविस्ता हो। शैतानले चाहिँ कसरी हुन्छ विश्वासदेखि म टाढो लान्छु, यही संसारमा सुविस्ता दिएर हुन्छ कि टर्चर दिएर हुन्छ कि कसरी हुन्छ, म क्राइस्टदेखि उनीहरूलाई विश्वासदेखि टाढो लान्छु भन्छ। हिब्रूको किताब 3 अध्यायमा आउनुहोस्, विश्वासदेखि टाढो लाने कुरा 3 अध्यायको 12 पद पढ्नुहोस्।
हे भाइहरू हो, होसियार बस, नत्र त तिमीहरूमध्ये कसैमा जीवित परमेश्वरदेखि टाढा लैजाने अविश्वासको खराब हृदय हुन आउला।
हे भाइहरू होसियार बस, तिमीहरू मध्ये जीवित परमेश्वरदेखि टाढो लैजाने अविश्वासको, हेर्नुभयो, केही पनि बाहिरबाट हेर्दा राम्रै हुन्छ, सुन्नुहोस् यता सबजना मलाई, बाहिरबाट हेर्दा राम्रै हुन्छ, खाना खाइरहेको हुन्छ, लुगा पनि लगाइराखेको हुन्छ, तर भित्रको हृदय चाहिँ when even your heart is taken away, यो हृदय चाहिँ तपाईँको त्यो devotion, when devotion is taken away, तपाईँ चाहिँ एउटा इन्जिन फेल भएको गाडी जस्तै हुन्छ। तपाईँलाई बाइबल पढ्नु मन पर्दैन, तपाईँलाई प्रार्थनामा बस्नु मन पर्दैन, तपाईँलाई अरू कुराको लागि तपाईँको सफिसियन्ट टाइम हुन्छ, तर स्वर्गको लागि हुँदैन। तपाईँको लागि आत्माको कुरा चाहिँ लिस्ट इम्पोर्टेन्ट हुन्छ, संसारको कुरा चाहिँ तपाईँको निम्ति अपमस्ट हुन्छ। यस कारणले गर्दा तपाईँलाई तपाईँको हृदयलाई चाहिँ टाढा लगिदिन्छ। When the heart is taken far away, then the work is done. तपाईँको हृदय चाहिँ टाढा लगिसकेपछि उसले काम बनायो, याद गर्नुहोस् हो। त्यो त होसेको किताब 4 अध्यायमा पढ्नुहोस् न, हृदय बिनाको मान्छे चाहिँ के हुन्छ अरे? होसेको किताब 4 अध्यायमा आउनुहोस्, यहाँनिर बुक अफ होजिया, होसेको किताबमा आउनुहोस्, यहाँनिर लेखेको छ। कसैले 4 अध्यायको 10 पद पढिदिनुहोस् त, पाउनुभयो भने।
किनकि तिनीहरूले
किनकि एकछिन ल पढ्नु, तपाईँले होसेकै किताब पाउनुभयो, 4:11 पढ्नुहोस् त।
वेश्यागमन,
वेश्यागमन भनेको अब व्यभिचार गर्नु अथवा अब नेपाली भाषामा बुझ्ने हो भनेदेखि चाहिँ धेरै केटीहरूसँग साथी बनाउनु, अनैतिक काम गर्नु, त्यसले एउटा अर्को दाख्नु भनेको त्यति बेलाको समयको कन्ट्याक्समा लेखेको है, सुन्नुहोस् है।
दाखमद्य
अब त्यति बेलाको समयमा अहिलेको जस्तो पिक्चर, भिडियो, अहिलेको जस्तो मोबाइल, अहिलेको जस्तो इन्टरटेनमेन्ट, अहिलेको जस्तो संसार थिएन। त्यति बेला होसेको टाइममा लेख्दैछ। त्यति बेला चाहिँ मान्छेको हृदयलाई चाहिँ, इन्जिनलाई चाहिँ कसरी रस्ट आउट गरिदिन्थ्यो अरे। इन्जिन भनेको मान्छेको आत्माभित्रको हृदय चाहिँ कसरी बेकारको युजलेस बनाइदिन्थ्यो अरे भन्दा चाहिँ वेश्यागमन भनेपछि त्यस्तो खालको पाप थियो त्यति बेला चाहिँ। त्यसले गर्दा मान्छेको हृदय टाढा। अर्को चाहिँ त्यो के रहेछ,
र नयाँ दाखमद्यले हृदयलाई
खै फेरि पढ्नुहोस् न, वेश्यागमन, फेरि फर्स्ट बिस्तारै पढ्नु, वेश्यागमन, त्यहाँदेखि दाखमद्य भने त्यति बेला चाहिँ रक्सी थियो।
दाखमद्य र नयाँ दाखमद्य
एकछिन है, रक्सी त्यति बेला चाहिँ रक्सी थियो। नयाँ दाखमत भनेको चाहिँ भेराइटी भेराइटीको अझै नयाँ नयाँ रक्सी त्यति बेलाको टाइममा त्यो थियो भने अब अहिले रक्सी पिउनु पर्दैन, अहिले वेश्यागमन गर्नु पर्दैन, अहिले त कति प्रकारको इन्टरटेनमेन्टको वर्ल्ड छ, यति प्रकारको सुविधाहरू छ, तपाईँलाई सजिलै प्रकारले तपाईँको हृदयलाई टाढा लगिसकेपछि जब हृदय चाहिँ निकालिसकेपछि मान्छे त के भयो, खोक्ला भन्नु सबजनाले, खोक्ला मात्रै भयो। हृदय निकालेपछि के हुन्छ, लट्टेको जस्तो हुन्छ। आइज न प्रार्थना भन्दा भन्छ, मान्छे त मान्छे नै हो, लुगा त लुगै लगाएको हुन्छ, खाना पनि बेला बेला खान्छ, तर त्यो प्रभुप्रति स्वर्गीय कुराप्रति उसको चाहिँ डल बनाइदिन्छ, डल। त्यसले गर्दा हृदय चाहिँ लगिसकेपछि खोक्ला बनाइदिन्छ। त्यो त अविश्वास चाहिँ कसरी बढेर आउँछ, फेलोसिपमा आएन भने, बाइबल पढेन भने अविश्वास आउँदै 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 जान्छ। यो पनि पढिहालौँ, कसरी चाहिँ मान्छेलाई अविश्वास आउँछ भन्दा यूहन्नाको किताब 20 अध्यायमा आउनुहोस्। अब यो सन्दर्भमा आइहाल्यो, अब फेरि यसले टाढा तानेर लान्छ, लानु हुँदैन। यूहन्नाको किताब 20 अध्यायको म खालि कुरा मात्रै बताउँछु, 24 पद मात्रै पढौँ। तर दिदिमस भनिने थोमा चाहिँ जो 12 जनामा एकजना थिए, येशू आउनुहुँदा उनीहरूसँग थिएनन्। यो चाहिँ कहिले भयो भन्दा प्रभु येशू मसीह बौरी उठिसकेपछि, मलाई हेर्नुहोस् यता सबजनाले, प्रभु after the resurrection of the Lord Jesus Christ, प्रभु येशू मसीह बौरी उठिसकेपछि they used to gather frequently, घरिघरि एकदम जुटेको जुटेकै गर्दै थियो। They were in fire, they were on fire, जुटेको जुटेकै जुटेको जुटेकै थियो। अनि अब एक दिन चाहिँ यो जुन चाहिँ दोदोमस भनिने दिदिमस भन्ने थोमाले सोच्यो, आ के जानु भनेर ऊ चाहिँ गएन। कहाँ गएन? फेलोसिप भन्नुहोस् त, फेलोसिपमा गएन। त्यही दिन चाहिँ फेरि प्रभु आउनुभयो, रेजुरेक्टेड प्रभु। अब दैलो बन्द थियो, प्रभु त आत्मा हुनुहुन्छ, सट्टै भित्र आउनुभयो। अनि प्रभु चेलाहरूसँग बात मार्नुभयो, हात देखाउनु भयो, सबै कुरा देखाउनु भयो, खानुभयो पिउनु भयो। नेक्स्ट डे भोलिपल्ट फेरि त्यो दिदिमस भन्ने थोमा चेलाहरूसँग भेट भयो। अन्त हिजो त प्रभु आउनुभयो त, तिमीले मिस गर्यो नि, हिजो प्रभु आउनुभयो भनेर भन्यो। भन्दाखेरि त्यो मान्छेले भन्यो, अह म त विश्वास गर्दिनँ भन्यो। ओके, हेर्नुहोस् यहाँनिर आउनुहोस् हो, यहाँनिर लु 25 पदमा पढ्दैछु। यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देखेका छौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातमा काँटीहरूका डोब देख्दिनँ अनि आफ्नो औँला त्यो काँटीहरूका डोबमा हाल्दिनँ र आफ्नो हात उहाँको कोखामा हाल्दिनँ, तबसम्म म विश्वास गर्दिनँ। अब आज पनि हेर्नुहोस् त, आज यो फेलोसिपमा कोही आएन, कोही घरमा सुतेको हुनसक्छ। प्रभुलाई देख्नु भनेको यो आँखाले देख्दैन, प्रभु वचनद्वारा बोल्नुहुन्छ। यहाँ आज कतिजना आयो, ब्लेसेड भयो, उनीहरूले बुझ्यो हो यस्तो कुरा रहेछ, घरमा गएर रुन्छ, प्रार्थना गर्छ, नयाँ कमिटमेन्ट हुन्छ, नयाँ प्रतिबद्धता हुन्छ, एक स्टेप प्रभुलाई देखेको जस्तो ऊ माथि गइहाल्छ। त्यस्तो हो। तर एक दिन आएन, केयरलेस गर्यो, सुत्यो, त्यसले देख्दैन, भोलि त्यो वचन फेरि फर्केर आउँदैन, कहिल्यै आउँदैन।